नहुने क्षति चाहिँ भइसकेको छ पाथिभरा क्षेत्रमा, किनभने हेर्नुहोस् हजारौँ रुख फाँडिसक्यो।
हजुर, अब हरेक देवी देवता बेचेर खानु त भएन नि त, होइन?
देवी देवता बेच्नु मिल्दैन यो।
यहाँ त देवी देवता बेच्नुको लागि चाहिँ व्यापार भइरहेको छ।
हजुर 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 हजुर
त्यो सोच्नु भएको छ तपाईँको यो कलेक्सन पैसा भयो, तपाईँको के गाउँमा गयो?
हजुर हजुर
सपोज अहिले केबल कार भएपछि त तपाईँको यो पैसा त सब त व्यापारीलाई जान्छ, व्यापारी पैसा इन्टरनेसनलमा जान्छ।
व्यापारीलाई जान्छ हो, होइन होइन, पहिलो कुरा त हजुर भित्री बन्दैन।
किन देश नेपाल किन गरिब भइरहेको छ त भन्दाखेरि हरेक देशमा चाहिँ कारहरू भित्रिरहेछ, कार नेपालमा बन्दैन नि त, होइन?
हजुर
त्यसले गर्दा देश गरिब हुन्छ।
हजुर पर्यो।
सामानहरू ल्याउनु पर्यो, हरेक अब व्यापारीले त बाहिरै पैसा पठाउने हो।
पाथिभरामा दर्शन गर्न आउँदा होइन हिँडेर आउन नसक्नेहरूको लागि केही सुविधा भइदिएदेखि हुन्थ्यो भन्न चाहने व्यक्ति चाहिँ म पनि हो।
त्यो त विकल्प छ नि त सर, विकल्प छ नि त। अब गाडी ल्याउन सकिन्छ होइन, गाडी यहीँसम्म ल्याउन सकिन्छ होइन, अब अर्को ट्रेन पनि, सानो ट्रेन पनि ल्याउन सकिन्छ होइन, धेरै विकल्पहरू छ नि, बोक्न पनि सकियो।
अरू विकल्प कि खोजौँ कि होइन? हजुर गाडी ल्याउन सकिन्छ। हजुर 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 ल्याउन सकिन्छ। हो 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 त्यस्तो विकल्पहरू बरु
अहिले त्यसले गर्दाखेरि धेरै यहाँ श्रमिकहरूले जागिर पाइराख्नु भएको छ।
ओहो हामीले तल फेदादेखि सिरानसम्म निमिट्यान नै हुने गरी रुख फाँड्दा पनि त प्रक्रिया नपुर्याइ त फाँडेको होइन होला। 25 वर्ष भयो हजुरले ठिक भन्नुभयो, बाटोलाई चाहिँ प्रत्येक वर्ष बजेट पर्छ भनेको सुन्छु है।
त्यो कहाँ जान्छ?
चौकी ठुलो फेदीमा लगेर राख्ने गर्छौँ र त्यहाँबाट 5-7 बोरा अर्थात् 10 बोरा 12 बोरा, बोरा सङ्ख्या है, सङ्ख्या चाहिँ ठुलो सानो नै हुनसक्छ, यत्रो कोही यत्रो होइन, त्यस्तो बोराहरू हामी सम्बन्धित समितिको कार्यालय ताप्लेजुङ क्षेत्र विकास समिति अफिसमा पुर्याउँछौँ र त्यहाँ चाहिँ सिसी क्यामेराको निगरानीमा नोट पैसा 5 को 10 को 20 को गर्दै गर्दै छुट्याएर एक एक गड्डी बनाएर त्यसलाई काउन्ट गरेर सम्बन्धित ब्याङ्कमा लगेर जम्मा गर्ने गरेका छौँ। र त्यही भेटीबाट यहाँ भएको तीर्थयात्रीलाई आवश्यक पर्ने सामग्री अर्थात् कुनै पनि स्ट्रक्चर भनौँ या होइन, बाटोमा अहिले त देखिहाल्नुभयो हजुरले शौचालयहरू आवश्यक ठाउँमा शौचालयहरू बनिसकेको छ होइन। र बाटोमा हिँड्दै जाँदाखेरि थाकेपछि ब्याग बिसाउने अनि आफू बस्ने रेस्ट गर्ने ठाउँ विश्राम स्थल भनौँ या फलैँचा त्यो प्रशस्त रूपमा बनाइएका छन्। र कति फलैँचाहरू चाहिँ व्यक्तिले आफ्नो स्वर्गमा जानु, स्वर्ग हुनुभएका, स्वर्गारोहण हुनुभएका बुवा आमाको नाममा आफ्नो व्यक्तिगत पितृको नाममा गर्नुभएको छ भने कति आवश्यक ठाउँमा क्षेत्र विकास समिति अनि त्योभन्दा अगाडिको INGO समिति भन्छ, पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा सम्बोधन समिति भन्ने समिति छ, उसबाट यहाँको तीर्थयात्रीलाई सम्बोधन हुने खालका समस्याका समाधानहरू भएको म यहाँलाई जानकारी गराउँछु।
आफ्नो पितृको नाममा। यो परिसरको के छ यहाँनिर, यहाँको संरचनाहरू बनाउने कुरामा?
यो मन्दिर परिसरभित्र केही पनि छैन। पुरातत्व विभागबाट चाहिँ नेचुरल बनाउनुपर्छ यसलाई भन्ने कुरामा एकदम पुरातत्वको पहिलो नजर छ पाथिभरालाई, एकदम खुसी लाग्छ। मन्दिरमै अर्थात् यही ठाउँमा भएका ढुङ्गाहरूलाई चाहिँ काटेर होइन ऊ त्यस्तो यस्तो फ्ल्याट सोलिङ गरेर आउने भक्तजनहरूलाई चाहिँ कुनै पनि सिमेन्टेड अर्थात् मार्बल खालको अर्थात् कुनै पनि बनावटी बजारे खालका सामानहरू चाहिँ यहाँ स्ट्रक्चर त्यसलाई जोडेर बनाएर पाथिभरालाई प्रचार गर्ने भन्दा नेचुरल बनाएर चाहिँ।
तपाईँले बोल्दै गर्दाखेरि म एउटा कुरा बोलेँ होइन, तपाईँ बोल्दै गर्दा पनि अहिले केबल कार ल्याइरहेको छ होइन, केबल कार ल्याउँदाखेरि नेचुरल हुन्छ र?
हजुर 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 यस्तो हो, केबल कार भनेको चाहिँ नेपाल सरकारबाट सरकारसँग मिलेर हर कुरा प्रक्रिया पुर्याएर काम गरेको भन्ने देख्छु। किन देख्छु भन्नुहुन्छ भने होइन सुन्नु, मैले पहिला म थोरै सकिहाल्छु।
नेचुरल त भएन नि त, नेचुरल।
किन त्यो देख्छु भने काफ्लेपाटी भन्ने ठाउँ भनेको केबल कारको स्टार्टिङ पोइन्ट हो होइन, र टप पोइन्ट चाहिँ यो मन्दिरभन्दा लगभग 300 मिटर पर छ। अहिले म हजुरलाई अहिले पनि देखाउन सक्छु। त्यो बिचको जति पनि रुखहरू फडानु हुनुपर्ने थियो होइन, केबल कार बनाउनु हुन्न, यसलाई नेचुरल राख्नुपर्छ भन्ने माग पहिल्यैदेखि हो, सबैको हो। यसलाई चाहिँ पुरातात्विक ढङ्गबाटै राखौँ भन्ने नै हो। तर हुँदा हुँदै आउन नसक्ने श्रद्धालु भक्तजनहरूले पनि प्यारालाइसिस भएका र भगवान दर्शन गर्न चाहनेहरूलाई नि पाथिभरामा चाहिँ आउन पाए, दर्शन गर्न पाए हुन्थ्यो र केबल कार भएदेखि हुन्थ्यो भन्ने केही दर्शनार्थीहरूको पनि इच्छा छ। तर कोही कति दर्शनार्थीहरूको चाहिँ होइन हिँडेर गएर भगवानको दर्शन गर्दा आनन्द हुन्छ भन्ने दर्शनार्थीहरू पनि हुन्छ।
तर त्यसमा अहिले गाडीको बाटै राम्रो बनेको छैन नि त सर, कसरी आउने त्यहाँनिर?
यस्तो छ सर, गाडीको बाटो त विगत 20-25 वर्ष भइसक्यो होइन।
त्यो नै भइसकेको छैन। अब केबल कारको कुरा भइरहेछ होइन यहाँनिर होइन,
यस्तो हो, म एउटा कर्मचारी हो, मैले देखेको कुरा हजुरलाई सेयर गरिहालेँ, हजुरले सोधिहाल्नुभयो। 25 वर्ष भयो, हजुरले ठिक भन्नुभयो। बाटोलाई चाहिँ प्रत्येक वर्ष बजेट पर्छ भनेको सुन्छु है, होइन काम पनि भइरहेको हुन्छ, काम पनि भएको देखिन्छ, तर 25 वर्ष भयो बाटो त्यस्ताको त्यस्तै छ।
त्यो कहाँ जान्छ त? अझसम्म त्यो पुरा भइरहेको छैन, तर केबल कारको कुराहरू उठाइराख्नु भएको छ।
हजुर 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 होइन, केबल कार यस्तो हजुर, केबल कार यस्तो छ।
यसरी के भ्रष्टाचार मात्रै गरिरहने हो कि भित्रभित्रै होइन?
म प्रष्ट रूपमा भन्नुपर्दा केबल कारको विषयमा चाहिँ मैले र हजुरले बोलेर यसको अर्थ रहँदैन भन्ने लाग्छ। किनभने केबल कार चाहिँ सरकारबाट यत्रो तल फेदादेखि सिरानसम्म निमिट्यान नै हुने गरी रुख फाँड्दा पनि त प्रक्रिया नपुर्याइ त फाँडेको होइन होला मलाई लागेको, म एउटा देशको नागरिकको नाताले भने है हजुरलाई। किनभने एउटा सामुदायिक जिल्ला वनले हामीलाई एउटा रुख ढाल्दाखेरि कारवाही गर्छ भने केबल कारको स्टार्टिङ पोइन्टबाट टप पोइन्टसम्म लगभग कति हजार अर्थात् ल हजारमा नभनौँ अरे 500-700 रुख त फाँडिए नि, प्रक्रिया बेगर फाँडेको हो होइन भन्ने लाग्छ मलाई। किनभने प्रक्रिया पुर्याएर त फाँड्यो होला होइन, त्यत्तिकै त्यत्रो त्यत्रो रुख किन फाँड्यो?
प्रक्रिया पुर्याएर गरेको हो कि भन्ने लाग्छ है मलाई। प्रष्ट छुइनँ म यसमा म प्रष्ट छुइनँ।
यसमा बेफाइदा पनि छ नि त फेरि। तपाईँको यहाँ तपाईँले सुन्नुहोस् है, एउटा भन्छु, तपाईँले यसरी जागिरहरू खाइरहनु भएको छ, कति तल पनि अलि रोजगार मिलिरहेको छ होइन।
व्यक्तिले लगानी गरेको आदरणीय चन्द्र ढकालज्यूले हजुर हजुर मिलिरहेछ।
तपाईँको यो के अरे केबल कार आउने बित्तिकै त सत्त खोसिन्छ नि त, सत्त, अनि त्यो पैसा चाहिँ बाहिर जान्छ हो कि?
हजुर
तपाईँले याद गर्नुभएको छ तपाईँले?
हजुर हो, यो कुरा म बुझ्छु, हजुरको कुरा एकदम सही छ। तर विकास विरोधी हुन पनि हुँदैन भन्ने लाग्छ, किनभने हामी हिजोका दिनमा धरान नुन लिन जाँदाखेरि सातौँ दिन आठौँ दिन बोकेर गएको दिनहरू पनि छन्, तर अहिले धरानबाट एकै दिनमा पाथिभरा अर्थात् ताप्लेजुङ आउन सकिन्छ। त्यो एउटा विकास विरोधी होइन म, विकास
विकासको नाममा फेरि पुरातात्विक चिजहरूको चाहिँ फेरि त्यो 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 नष्ट भएर जान्छ नि त।
पुरातात्विक हो, पुरातात्विक नष्ट जान्छ, रुखहरू मासिन्छन् होइन। यहाँको हुन त मन्दिरलाई त हस्तक्षेप नगर्लान् केबल कार टिमले, होइन, त्यो भन्न खोजेको होइन, मैले केबल कार पक्षमा बोलेको होइन।
उसो भए त सगरमाथाको टुप्पोमा पनि त केबल कार ल्याउन सकिन्थ्यो होला नि त,
तर आउन दर्शन गर्न आउन चाहने तर भगवानको दर्शन गर्न नसक्नेहरूको लागि होइन, केबल कार अहिले होइन, केबल कारै होइन, गाडी आओस्, तर आउनु भगवान दर्शन गर्न चाहने तर दर्शन गर्न नसक्नेको लागि त भगवान त हो नि त होइन।
विकल्प छ नि होला नि त। यहाँनिर मैले सुनेको थिएँ सानो ट्रेन पनि ल्याउन सकिन्छ भन्ने कुराहरू छ। हजुर, ओके, हजुर
भरिया लाएर एउटा फ्यामिली पाथिभरा दर्शनमा आउँदा अहिले लगभग होइन, सुन्नुहोस् न, भरिया लाएर दर्शन गर्न आउँदा बुवा आमा बोकाएर लिएर आउँदा लगभग 40 देखि 50 हजार पैसा खर्च हुन्छ एउटा व्यक्तिको।
हजुर। के उहाँहरूको रोकिया छ त अहिले? भरिया ल्याएर पनि चलिरहेछ नि त होइन र? चलिरहेछ नि त अहिले। हजुर, त्यो त गाउँमै गयो नि त पैसा त, गाउँमै गयो नि त लगानी।
होइन सुन्नु न, त्यो 50,000 खर्च हुन्छ होइन।
हजुर,
तर भगवान्मा आमा बुवा लिएर आउन चाहने तर पैसा भएन भने त ऊ त दर्शन गर्न आउन सकेन नि।
यस्तो छ नि त। तपाईँको देशको फाइदाको लागि पनि त बोल्नु पऱ्यो नि त।
केबल कारको पक्षमा बोलेको होइन म, केबल कारै हुनुपर्छ भन्न खोजेको होइन मैले।
जस्तो कि कलेक्सन पैसा भयो तपाईँकै गाउँमा गयो, सपोज अहिले केबल कार भएपछि त तपाईँको यो पैसा त सब त व्यापारीलाई जान्छ, व्यापारी पश्चात इन्टरनेसनमा जान्छ।
हजुर हजुर हजुर, व्यापारीले जान्छ हो, होइन होइन, पहिलो कुरा त हजुर भित्री बन्दैन।
किन देश नेपाल किन गरिब भइरहेको छ त भन्दाखेरि हरेक देशमा चाहिँ कारहरू भित्रिरहेछ, कार नेपालमा बन्दैन नि त होइन।
हजुर
त्यसले गर्दा देश गरिब हुन्छ, सामानहरू ल्याउनु पर्यो, हरेक अब व्यापारीले त बाहिरै पैसा पठाउने हो, त्यो सोच्नु भएको छ तपाईँले?
हजुर पर्यो पठाउने हो, सोचेको छु, सबै कुरा सोचेको छु। ताप्लेजुङमा पाथिभरा दर्शनमा आउँदाखेरि चाहिँ ताप्लेजुङकै लगानीमा केबल कार अर्थात् कुनै पनि सुविधा आइदिएदेखि हुन्थ्यो, म त्यसमा स्वीकार्छु।
तर यसमा तपाईँको बाटै बनेको छैन नि त, यो बाटो कम्प्लिट हुनु पर्यो नि त पहिला।
तर होइन हो, बाटो पनि सरकारले हेरिरहेछ।
तपाईँले देख्नु भएको छ तल हिलो बाटो?
पाथिभरा यस्तो हो, बाटो पाथिभरा क्षेत्र विकासले हेर्ने होइन, यो चाहिँ सरकारबाटै हेरिरहेछ। मैले अघि नै भने हजुरलाई,
यो केबल कार पनि सरकारबाटै हेर्ने हो नि त।
र त सरकारबाट हेरेपछि मैले यो हुनैपर्छ र हुँदैन हुनै हुँदैन भनेर बोल्नुको अर्थ रहँदैन, मैले अघि हजुरलाई भनिहालेँ। तर भगवान दर्शन गर्न चाहने तर आउन नसक्नेहरूको लागि केबल कार अर्थात् कुनै पनि सुविधा चाहिँ हुनुपर्छ कि भन्ने लाग्ने मान्छे चाहिँ म पनि हो, प्रष्ट रूपमा हजुरलाई भन्दा होइन।
उताबाट जस्तै त्यतापट्टिको प्रक्रियाहरू सायद उहाँहरूसँग सम्बन्धित छ नि त।
केबल कारका नियम नीतिहरू प्रक्रियाहरू पुरा गरेन होला, म यो स्वीकार्छु होइन। केबल कारले व्यक्तिले गरेको लगानीमा कति कुरा नर्म्स पुरा छैन होला, म यो कुरा स्वीकार्छु। तर केबल कार चाहिँ ताप्लेजुङकै पाथिभराको भेटीबाट अर्थात् ताप्लेजुङकै हामी सबैले मिलेर केबल कार ल्याउन पाए, यहाँको लगानी अर्थात् यहाँ भएको पैसाहरू होइन हामी सबै ताप्लेजुङवासीले नै प्रयोग गर्न पार्थ्यौँ, अर्थात् विदेशिनु पर्दैन थियो, हाम्रै जीविकोपार्जन परिवारको जीविकोपार्जन हुन्थ्यो भन्ने लाग्ने व्यक्ति म पनि हुँ। तर केबल कार बनाउँदै गरेको अहिले जुन प्रक्रिया छ नि, यो केबल कार जुन विकास भनेर अहिले आइरहेछ नि सरकारसँग लागेर।
अब यस्तो छ नि तपाईँको जुन तल फेदीदेखि चाहिँ अब यसो पूजा गर्दै ल्याउनु पर्ने हुन्छ भन्ने कुरा छ।
हजुर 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 हो,
अब कति हिन्दूवादी धर्म मान्नेहरूले पनि यो नाग्नु हुँदैन भन्ने कुरा एउटा अस्तित्व छ नि त उहाँहरूको।
हजुर हजुर छ, एकदम छ छ छ छ।
यसमा चाहिँ अब यो कसरी लिनुहुन्छ तपाईँहरूले?
र त म त मलाई होइन, केबल कार ल्याउँदै गर्दा मैले यो चाहिँ भएन त्यो चाहिँ भएन भन्दै गर्दा त्यसको अर्थ रहँदैन नि हजुर। मैले भन्न खोजेको, मैले अघि नै भने त हजुरलाई, केबल कार आवश्यक छैन यहाँ, केबल कारको ठाउँमा अरू नै विकल्प गर्दा नै हुन्छ। तर पाथिभरामा दर्शन गर्न आउँदा होइन हिँडेर आउन नसक्नेहरूको लागि केही सुविधा भइदिएदेखि हुन्थ्यो भन्न चाहने व्यक्ति चाहिँ म पनि हो।
त्यो त विकल्प छ नि त सर, विकल्प छ नि त। अब गाडी ल्याउन सकिन्छ होइन, गाडी यहीँसम्म ल्याउन सकिन्छ होइन, अब अर्को ट्रेन पनि, सानो ट्रेन पनि ल्याउन सकिन्छ होइन, धेरै विकल्पहरू छ नि, बोक्न पनि सकियो।
अरू विकल्प कि खोजौँ कि होइन? हजुर गाडी ल्याउन सकिन्छ, हजुर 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 ल्याउन सकिन्छ, हो हो हो, त्यस्तो विकल्पहरू बरु
अहिले त्यसले गर्दाखेरि धेरै यहाँ श्रमिकहरूले जागिर पाइराख्नु भएको छ होइन।
ओहो हामीले सल्लाह दिनु पर्यो। त्यो त आदरणीय हाम्रो जसले यो केबल कारको लागि लगानी गर्नुभएको छ उहाँहरूलाई चाहिँ यो लगानी हुनुभन्दा अगावै हामीले सल्लाह दिनु पर्थ्यो होइन, किनभने नहुने क्षति चाहिँ भइसकेको छ पाथिभरा क्षेत्रमा, किनभने हेर्नुहोस् हजारौँ रुख फाँडिसक्यो।
हजुर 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 हजुर, ओके, हजुर। अब हरेक देवी देवता बेचेर खानु त भएन नि त होइन।
देवी देवता बेच्नु मिल्दैन यो।
यहाँ त देवी देवता बेच्नुको लागि चाहिँ व्यापार भइरहेको छ, त्यो सोच्नु भएको छ तपाईँले?
हजुर हजुर हजुर, सोचेको छु, सबै कुरा बुझेको छु मैले। यो ठाउँमा म 14-15 वर्ष भयो काम गरेको होइन, के राम्रो र के नराम्रो भन्ने मलाई थाहा छ।
हजुर
तर गर्दै गरेका कामहरू कतिपय गलत होलान्, गलत होलान् मात्रै भने है, मैले गलत हो भन्न सक्दिनँ, किनभने प्रक्रिया पुर्याएर काम गरेको भन्छन् केबल कार कम्पनीले होइन।
हजुर हजुर।
यता होइन यो हाम्रो विनाश भयो, जङ्गल सकियो भन्छन्, विरोधीहरू हिँड्छन् होइन।
व्यापारी मान्छेले जे पनि भन्न सक्छन् नि, भोलि देश बेच्न सक्छन् होइन, त्यो सोच्नु भएको छ तपाईँले?
त्यो त हो, त्यो त सोचेको छु, सबै कुरा सोचेको छु।
तपाईँले अहिले हजारौँ युवाहरू चाहिँ देश विदेशी रहनु भएको छ, त्यो सोच्नु भएको छ कहिले?
हजुर हजुर सबै सोचेको छु।
भोलिको दिनमा तपाईँ विदेशी जानुपर्छ।
होइन, यसो सबै जिम्मेवारी उहाँको होइन नभएकोले गर्दाखेरि उहाँले त के अरे प्रवक्ताको कुरा मात्रै गर्ने हो नि त।
हजुर होइन,
त्यो कारणले गर्दाखेरि उहाँले
हजुर हजुर होइन, मैले यथार्थ, मैले त प्रष्ट रूपमा के मात्रै भन्न चाहन्छु भने हजुरलाई, भगवानको दर्शन गर्न चाहनेहरू सबै पाथिभरा आएर दर्शन गरिदिएदेखि हुन्थ्यो भन्ने एउटा सोच भएको व्यक्ति हो म।
हजुर,
त्यसकारण विभिन्न सुविधाबाट होस् होइन, यहाँको सबै कुरा विनाश गरेर दर्शन गर्न आउन् भन्न खोजेको व्यक्ति होइन म।
ओके,
दर्शन गर्न आउन्, यो ठाउँको भिड बढोस्, यो ठाउँको प्रचार बढोस्, ताप्लेजुङको स्तर उन्नति होस् होइन, ताप्लेजुङलाई हराभरा बनाउन सकौँ भन्ने नै सोच भएको व्यक्ति हुँ। तर विभिन्न प्रक्रिया पुरा गरेर केबल कार बन्दै गरेकोमा तल फेददेखि सिरानसम्म रुख लडिसक्यो, नहुने क्षति भइसक्यो होइन। बरु अरू विकल्प रोजौँ, हजुरले भन्नुभएको जस्तो बरु सानो सानो मिनी रेल के भन्नुभयो नि, अरू अरू विकल्पहरू रोजौँ, तर विनाश चाहिँ यो ठाउँलाई नगरौँ।
हजुर,
तर आउन चाहने तर आउन नसक्नेहरूलाई पनि दर्शन गराउँ भन्ने सोच भएको व्यक्ति म। प्रष्ट रूपमा हजुरलाई यही भन्न चाहन्छु।
ओके, ल thank you very much तपाईँको विचारको लागि।